हेर्नुपर्ने हुन्छ। है यहाँ यसरी भन्दछ, हामीले कुरा गर्दै आएको त्यो आउँदो संसारलाई परमेश्वरले स्वर्गदूतहरूका अधीनमा राख्नु भएन। धर्मशास्त्रको कुनै एक ठाउँमा यसो भनेर गवाई दिएको छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, अथवा मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। तपाईँले तिनलाई अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होचाउनु भयो। तपाईँले तिनलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। तपाईँले सब थोक तिनका चरणमुनि राखिदिनु भयो। मानिसको अधीनमा सब थोक राख्नुहुँदा तिनको अधीन बाहिर केही रहन दिनु भएन। तर यस वर्तमान समयमा सबै थोक मानिसको अधीनमा भएको हामी देख्दैनौँ, तर हामी येशूलाई देख्दछौँ। उहाँ अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होचाइनु भयो। मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिरायो। यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। प्रार्थना लगतै हामी वचनमा जानेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा चढाउँछौँ, आदर गर्छौँ, प्रशंसा गर्छौँ र जय जयकार गर्छौँ। प्रभु, हामी यो वचन हेर्न लागेका छौँ, तपाईँले हामीलाई सहायता गर्नुभएको होस्, बोल्नलाई सिकाउनु भएको होस्, भन्नलाई अर्ती दिनुभएको होस्, बुझ्नलाई त्यो हृदयहरू दिनुभएको होस्, समझहरू खोलिदिनुहोस् भनेर प्रार्थना गर्छौँ। र कुनै पनि अन्धकारको शक्ति दियाबलसले काम गर्न नसकेसम्म प्रार्थना गर्छौँ र सबै कुराको लागि धन्यवाद भन्छौँ। सबै बिन्ती आशिष येशूको नाममा, आमेन। यहाँ 5 पदले भन्दछ, हामीले कुरा गर्दै आएको त्यो आउँदो संसारलाई परमेश्वरले स्वर्गदूतहरूका अधीनमा राख्नु भएन। धर्मशास्त्रको कुनै एक ठाउँमा यसो भनेर गवाई दिएको छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, अथवा मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ अरे। तपाईँले हेर्नुहोस् त, यहाँ 5 पददेखि 6 पदमा हेर्नुहुन्छ भने मानिस एउटा हामी हेर्छौँ भने हामीले के सोच्छौँ, हाम्रो त केही पनि मूल्य छैन भनेर हामीले सोच्छौँ, हामी त केही पनि होइनौँ हामीले सोच्छौँ। तर परमेश्वरको नजरमा मानिस भन्ने चिज चाहिँ के हो, एकदम बहुमूल्य चिज हो। आज तपाईँ अनि हामी जो जति मण्डलीमा आएका छौँ, परमेश्वरको वचनको लागि तृष्णा गरेका छौँ, परमेश्वरको वचन सुन्नलाई चाहना गरेका छौँ, हामी चाहिँ कस्ता खालका व्यक्ति हौँ त? हामी चाहिँ एकदम बहुमूल्य व्यक्ति हौँ। परमेश्वरले हामीलाई चाहिँ मूल्यतिर किन्नु भएको छ। परमेश्वरले आज हामीलाई चाहिँ बहुमूल्य बनाउनु भएको छ। अनि हामी कोही पनि के छैनौँ त, हामी होइन, हामी कोही पनि हामी के छैनौँ त, अरू जस्तो साधारण व्यक्तिहरू होइनौँ, हामी चाहिँ विशेष व्यक्ति हौँ। आज परमेश्वरले तपाईँ र हामीलाई विशेष व्यक्ति बनाउनु भएको छ। आज परमेश्वरले तपाईँ र हामीलाई बहुमूल्य व्यक्ति बनाउनु भएको छ। आज हो हामी संसारको नजरमा, हाम्रो आफन्तको नजरमा, इष्टमित्रको नजरमा हामी थुकेको थुक जस्तै होला, होइन, कुल्चेको गु जस्तै होला, होइन, एउटा भनौँ न एक हिसाबले हामीलाई के छ, फोहोर मैला जस्तै होला। तर परमेश्वरको नजरमा तपाईँ र हामी चाहिँ विशेष व्यक्ति हौँ। आमेन। हामीले परमेश्वरको नजरमा चाहिँ बहुमूल्य व्यक्ति हौँ। त्यही व्यक्ति जसलाई चाहिँ परमेश्वरले के गर्नुभयो त, आज मोल तिरेर छुटकारा गर्नुभएको छ। आज येशूको त्यो छुटकाराले तपाईँ र हामीले धर्मी बनाएको छ। अनि तपाईँ र हामीले पवित्र तुल्याएको कुरा हामी देख्न सक्छौँ। त्यही यहाँ 5 पदमा भन्दछ, परमेश्वरले स्वर्गदूतलाई मतलब गर्नु भएन, स्वर्गदूतको वास्ता फिक्री गर्नु भएन, तर मानिसलाई परमेश्वरले के गर्नुभयो, वास्ता फिक्री गर्नुभयो। हाम्रा परमेश्वर चाहिँ वास्ता गर्नुहुने परमेश्वर, हाम्रा परमेश्वर चाहिँ फिक्री गर्नुहुने परमेश्वर। आज तपाईँ संसारमा दुखी अवस्थामा हुनुहुन्छ, तपाईँ पीडामा हुनुहुन्छ, तपाईँ रोगको समस्यामा हुनुहुन्छ, तपाईँ महामारीको समस्या हुनुहुन्छ, तपाईँ आर्थिकको समस्या हुनुहुन्छ र तपाईँ निराश हुनुहुन्छ भने तपाईँले आज जानुपर्ने काम चाहिँ येशूकोमा हो। जब तपाईँ येशूकोमा जानुहुन्छ, येशूले चाहिँ तपाईँलाई वास्ता गर्नुहुन्छ, येशूले चाहिँ तपाईँको फिक्री गर्नुहुन्छ, अनि येशूले चाहिँ तपाईँलाई मतलब राख्नुहुन्छ। अनि येशूले भन्नुहुन्छ, मैले तँलाई मेरो रगतबाट तिरेको छु, किनेको छु भनेर परमेश्वरले भन्नुहुन्छ। मैले चाहिँ तेरो नाउँ चाहिँ मेरो हत्केलामा खोपेको छु भनेर परमेश्वरले भन्नुहुन्छ। तेरो हृदयमा चाहिँ मैले पवित्र आत्माको चिन्ह यानि बैना स्वरूप राखिदिएको छु भनेर परमेश्वरले भन्नुहुन्छ। त्यही आज तपाईँ अनि हामी कसैले पनि हामी आफैले आफैलाई चाहिँ के नगरौँ त, कमजोर नठानौँ। हामी आफैले आफैले चाहिँ हामीलाई कहिले पनि म चाहिँ यस्तो खत्तम, यस्तो नराम्रो, यस्तो नालायक भनेर कहिले पनि नसोचौँ। किनकि परमेश्वरको वचन अनुसार, परमेश्वरको अनुग्रह अनुसार, परमेश्वरको शिक्षा अनुसार तपाईँ र हामी चाहिँ बहुमूल्य व्यक्ति हौँ, तपाईँ र हामी चाहिँ शक्तिशाली व्यक्ति हौँ, जसले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ वृद्धि गर्दछ, जसले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ 30 गुणा, 60 गुणा र 100 गुणा चाहिँ फल फलाउने काम गर्दछ भन्ने कुरा यहाँ भन्दछन्। त्यही यहाँ 5 पददेखि अगाडि हेर्नुहुन्छ भने स्वर्गदूत त एउटा सेवाको लागि मात्रै हो, राज्य गर्नको लागि होइन भनेर भन्दैछ। अनि स्वर्गदूतले तपाईँ र हाम्रो सेवा गर्दछ, हामीलाई अधीन गर्ने होइन। तर परमेश्वरले यहाँ भनेछ स्वर्गदूतको विशेषता छुट्टै छ र मानिसको विशेषता छुट्टै छ।
तर यहाँ छुट्टै विशेषता हुँदै गर्दा पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो, परमेश्वरले आज हाम्रो चाहिँ धेरै वास्ता गर्नुहुन्छ अनि हाम्रो चाहिँ आज धेरै फिक्री गर्नुहुन्छ। हो, हामीलाई कतिपटक हाम्रो आफन्तले, हाम्रो इष्टमित्रले, हाम्रो नजिकको मानिसले वास्ता फिक्री नगर्ला, केही समय त गर्नुहुन्छ, तर बारम्बार गर्न सक्दैन। तर बारम्बार र कुनै पनि त्यो समयमा, कुनै पनि पलमा येशूले चाहिँ हामीलाई छोड्न चाहनुहुन्न र उहाँले त्यतिकै आफ्नो प्रतिज्ञा गर्नुभएको होइन, म तँलाई कुनै रीतिले छोड्ने छैन, कुनै रीतिले त्याग्ने छैन। हो, आज मानिसले बहाना खोज्छ, आज मानिसले विभिन्न अवस्थाहरू हेर्दछ, मानिसले विभिन्न समस्याहरू ल्याएर तपाईँ र मलाई फुटाउने काम गर्दछ, तपाईँ र मलाई तोड्ने काम गर्दछ, तर येशूले चाहिँ जहिले पनि जोड्ने काम गर्दछ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही 5 पदमा भन्दछ, हामीले कुरा गर्दै आएको त्यो आउँदो संसारलाई परमेश्वरले स्वर्गदूतहरूको अधीनमा राख्नु भएन। परमेश्वरले चाहनुभएको इच्छा के हो थाहा छ? परमेश्वरले चाहनुभएको इच्छा चाहिँ यो सारा संसारलाई, यो सारा साम्राज्यलाई चाहिँ मानव जातिले के होस् त राज्य गरोस्। बुझ्नुभयो नि? स्वर्गदूतले होइन, कुनै पनि दैविक शक्तिले होइन, कुनै पनि त्यो आश्चर्य कर्म र कुनै पनि त्यो होइन अद्वितीय कुराले होइन, मानिसले के होस् त संसारलाई राज्य गरोस् भन्ने चाहिँ परमेश्वरको चाहना थियो। अनि परमेश्वरको चाहनालाई, परमेश्वरको इच्छालाई चाहिँ के गरे, दियाबलसले चाहिँ खत्तम बनाइदिए। उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ नि, परमेश्वरले आदमलाई सृष्टि गर्दा परमेश्वरले के गर्नुभयो त, अधिकार दिनुभएको थियो। सबै जनावरको, सबै होइन पाल्तु जनावरदेखि लिएर घर्सने जनावरदेखि लिएर चराचुरुङ्गीलाई के गर्नुभएको थियो, अधिकार गर भनेर परमेश्वरले आदमलाई भन्नुभएको थियो। तर आदम पछि के भयो, हब्बाको ललैमा लाएर गिरे र जसको कारणले गर्दा के भयो त, दियाबसले त्यो होइन मानवले पाएको अधिकार के अरे दियाबसले खोसेर लगे। अनि त्यही अधिकारले के गर्नुभयो, येशूले चाँदीको 30 सिक्काको दाम तिरेर चाहिँ उहाँले फेरि पनि हामीलाई के गर्नुभयो त, फिर्ता दिनुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। अब 5 पदले के भन्छ भन्दा, परमेश्वरले अहिलेसम्म पनि स्वर्गदूतलाई यो संसारमा राज्य गर तिमीले, अधीन गर तिमीले, अनि यो संसारलाई हाँक भनेर काहीँ पनि परमेश्वरले त्यो कुराहरू चाहिँ लेख्नु भएको छैन, काहीँ पनि त्यो कुराहरू बताउनु भएको छैन। जसरी हामीले 1 अध्यायको 14 पदमा हेर्छौँ भने स्वर्गदूतहरू चाहिँ शासन गर्न चाहिँ आएको व्यक्ति होइन, स्वर्गदूतहरू चाहिँ हाम्रो सेवा गर्न आएको व्यक्ति हो। है, स्वर्गदूतलाई चाहिँ परमेश्वरले हाम्रो सेवा गर्नको निम्ति, हामीलाई सहयोग पुर्याउनको निम्ति, हामीलाई अप्ठ्यारोको परिस्थितिमा निकाल्नको निम्ति, हामीलाई मद्दत गर्नको निम्ति, हाम्रो लागि चाहिँ के हुन्छ त्यो सहयोगीको रूपमाको लागि के हुन्छ परमेश्वरले स्वर्गदूतलाई चाहिँ निर्माण गर्नुभयो, स्वर्गदूतलाई चाहिँ सृष्टि गर्नुभयो भन्दछ। त्यही आज हामीले स्वर्गदूतलाई पुज्नुहुन्न भन्ने कुरा हामी देख्न सक्छौँ। हिजो तपाईँले फेसबुकभरि हेर्न सक्नुहुन्छ, विभिन्न मानिसले विभिन्न कुरालाई पुज्न सिकायो होला, तर येशू ख्रीष्टले परमेश्वर पिता बाहेक अरू कुनै पनि कुरालाई पुज्न सिकाएको छैन। यो कुरा हामीले जहिले पनि बुझ्नुपर्छ। त्यही भएर यहाँ हिब्रूका मानिसहरूले, विशेष गरी इजरायलीहरूले चाहिँ स्वर्गदूतलाई चाहिँ पुज्ने काम गरेको थियो। हामीले पहिले पनि हेरेका थियौँ, आश्चर्य कर्म गरेको कारणले गर्दा होइन, अद्भुत र अद्वितीय कार्य गरेको कारणले गर्दा मानिसहरू बाध्यतामा आएर के थियो, स्वर्गदूतलाई पुजेको घटना हामीले देखेका थियौँ। तर अब हिब्रूको लेखकले के भन्दैछ, हामीले पुज्न पर्ने चाहिँ येशूलाई हो र अधिकार भन्ने कुरा चाहिँ परमेश्वरबाट आउँछ। अनि येशू ख्रीष्टले चाहेको अधिकार चाहिँ मानव जातिले चाहिँ प्राप्त गरोस् भनेर यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। हामी 6 पददेखि 8 पद हेरौँ, यहाँ के भन्दैछ, धर्मशास्त्रको कुनै एक ठाउँमा यसो भनेर गवाई दिएको छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, अथवा मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ भन्छ। हेर्नुहोस् त, मानिस भन्ने शब्द चलाएको छ है, सन अफ म्यान भन्छ न, मानिसको पुत्र येशू ख्रीष्ट आफै हो भनेर हामी देख्न सक्छौँ। अनि येशू आफै मानव भएको कारणले गर्दा, येशू आफै मानव शरीरमा आउनु भएको कारणले गर्दा उहाँले चाहिँ के गर्नुभयो, तपाईँ अनि हाम्रो चाहिँ वास्ता गर्नुभयो, तपाईँ अनि हाम्रो चाहिँ फिक्री गर्नुभयो। कारण उहाँ पनि के हुनुभयो त, कन्या मरियमको कोखद्वारा उहाँले पनि गर्भ धारण गर्नुभयो र उहाँ पवित्र ठहरिनुभयो र उहाँले हामीले जस्तै के गर्नुभयो, मानव शरीर लिएर आउनुभयो। उहाँसँग पनि रगत छ, उहाँसँग पनि मासु छ, अनि उहाँसँग पनि हामी मानवमा जे हुनुपर्ने त्यो सबै गुणले चाहिँ उहाँ चाहिँ अभिषिक्त हुनुभयो होइन, सबै गुणले उहाँ चाहिँ निपुण हुनुभयो। त्यही कारणले गर्दा उहाँले चाहिँ मानिसलाई वास्ता गर्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँले अयुबको पुस्तकमा हेर्नुहुन्छ भने अयुबले के भन्छ, झन् म त एउटा किरा मात्र हो, मलाई किन तपाईँले मतलब गर्नुहुन्छ भनेर अयुबले भन्दैछ। र परमेश्वरले भन्दै हुन्छ, त होइन मेरो नजरमा के हो त, किरा हो, मानिसको नजरमा मानिस भयो भने मेरो नजरमा किरा हो, म तँलाई वास्ता गर्छु, चराचुरुङ्गीलाई भन्दा पनि म तँलाई बढी वास्ता गर्छु भनेर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। यहाँ 7 पदमा हेरौँ, तपाईँले तिनलाई अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनु भयो, तपाईँले तिनलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ, तपाईँले सब थोक तिनका चरणमुनि राखिदिनु भयो, मानिसको अधीनमा सबै थोक राख्नुहुँदा तिनको अधीन बाहिर केही रहन दिनु भएन, तर यस वर्तमान समयमा सब थोक मानिसको अधीनमा भएको हामी देख्दैनौँ। वर्तमान अवस्थामा चाहिँ मानिसको अधीनमा चाहिँ के छैन त, सब थोक छैन भन्छ। किनकि मानिसले चाहिँ के गरे त, आफ्नो हक र अधिकार चाहिँ दियाबसलाई के गरे त, सुम्पिदिए भन्ने कुरा हामी देख्न सक्छौँ। र तपाईँले यहाँ 7 पददेखिबाट हेर्दै गर्नुहुन्छ भने यहाँ होच्याएको कुराले गर्दा के भन्छ त, अब हिब्रूका मानिसहरूले इजरायलीहरूले। अब के भन्छ? परमेश्वर चाहिँ तल, स्वर्गदूत चाहिँ माथि भन्छ। अब यो होच्याउनु कुराले चाहिँ के भन्छ भन्दा येशू ख्रीष्ट के हुनुभयो? नम्र हुनुभयो भन्न खोजेको है। उहाँ चाहिँ हम्बल हुनुभयो, उहाँ चाहिँ विनम्र हुनुभयो। कसरी भन्दा तपाईँ हाम्रो पापको खातिर उहाँ चाहिँ कलवरीको क्रुसमा चाहिँ चढ्नुभयो भन्ने कुरा हामी कहिले पनि नबिर्सौँ। फिलिपी 2:5-11 पदले के भन्छ त? त्यही कुरालाई जोड दिँदछ। उहाँ चाहिँ हाम्रो खातिर के हुनुभयो त? मानव बनिनु भयो। हाम्रो खातिर उहाँ चाहिँ कमाराको रूप धारणा गर्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। उहाँ हाम्रै खातिर उहाँ के हुनुभयो? आज्ञाकारी हुनुभयो। त्यही कारणले गर्दा अब यहाँ के भएको छ हेर्दाखेरि येशू चाहिँ होचिएको हामी देख्न सक्छौँ। येशू चाहिँ थचक्क थाकेर बसेको जस्तो हामी देख्न सक्छौँ, तर त्यो होइन। यसले भन्न खोजेको चाहिँ येशू ख्रीष्ट के हुनुभयो? मानवको खातिर क्रुसमा चढ्न चाहिँ उहाँ राजी हुनुभयो। आज येशू ख्रीष्ट क्रुसमा नचढ्नु भएको भए आज हाम्रो पाप क्षमा हुनेवाला थिएन, आज हाम्रो अधर्म मेटिनेवाला थिएन, आज हामी नरकमा गएर चाहिँ बास बस्नुपर्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर येशू ख्रीष्ट चाहिँ नम्र हुनुभयो, येशू ख्रीष्ट होचिनु भयो, आफूलाई रित्ताउनु भयो, कमराको रूप धारणा गर्नुभयो। अनि उहाँ के हुनुभयो त? पछि गएर जब उहाँ मारिनु भयो, गाडिनु भयो, अनि तेस्रो दिन बौरी उठ्नुभयो। अब उहाँ कहाँ हुनुहुन्छ थाहा छ? पिताको दाहिने हातमा। अब उहाँ होचिनु भएको छैन, अब उहाँ के हुनुभएको छ? सबैभन्दा उच्चमा हुनुभएको छ है। येशू ख्रीष्ट उच्चमा हुनुभएको छ। त्यही भएर स्वर्गदूत भन्दा पनि महान को स्तर होइन, स्वर्गदूत भन्दा पनि महान अनि सर्वोत्कृष्ट चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ 6 पददेखि 8 पदमा चाहिँ जोड दिएको कुरा हामी देख्न सक्छौँ। र तपाईँले हेर्नुहुन्छ भने परमेश्वरले यो संसारमा चाहिँ मानवलाई चाहिँ शासन गर्न पठाउनु भयो, स्वर्गदूतलाई होइन। परमेश्वरको एउटा उद्देश्य चाहिँ के हो? स्वर्गदूतले होइन, तर कसले त? हामी मानवले चाहिँ यो संसारलाई चाहिँ शासन गरेको कुरा उहाँले चाहनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब यहाँ तपाईँले हेर्नुहोस् त, भजन सङ्ग्रह 8:4-7 हेर्नुहुन्छ भने मानिस के छ? सानो छ है, मानिस एकदम सानो छ। बुझ्नुभयो नि? भजन सङ्ग्रह 8:4-7 हेर्नुहुन्छ भने मानिस एकदम सानो छ, तर परमेश्वरले त्यो सानै मानिसलाई चाहिँ के गर्नुभएको छ? एकदम उच्चमा लानुभएको छ। तपाईँ र म के एउटा नाथे हो होइन, एउटा फुच्चे जस्तो हो, एउटा के पनि होइन मान्छेको नजरमा होइन। हामी के हौँ? कमजोर छौँ, हामी कामै छैनौँ। हामी हेर्दा त स्वर्गदूत त कहाँ हो? महान महान होइन। न हामीले आश्चर्य गर्न सक्छौँ, न हामीले अद्भुत कार्य गर्न सक्छौँ, न हामीले अचम्म काम गर्न सक्छौँ। तर स्वर्गदूतले के गर्थ्यो? अद्भुत अचम्म र आश्चर्य कर्म काम गर्ने काम गर्थ्यो त्यतिखेर। त्यही कारणले गर्दा अब मानिस के भएको थियो? स्वर्गदूतको नजरमा केही पनि होइन है, शून्य, जेरो, केही पनि होइन। त्यही कारणले गर्दा अब मानिसले के सोच्छ? म त केही पनि गर्न सक्दिनँ, त्यो स्वर्गदूत त कति महान, त्यो स्वर्गदूत त कति अचम्म, त्यो स्वर्गदूत त कस्तो खतरा भनेर मान्छेले आफूलाई आफूलाई सोच्छ न, सोच्छ। तर त्योभन्दा पनि फरक के हो त? वास्तवमा परमेश्वरले चाहिँ के गर्नुहुन्छ? हामी जतिसुकै सानो भए तापनि, हामी जतिसुकै कमजोर भए तापनि, हामी जतिसुकै दुर्लभ भए तापनि, हामी जस्तो सुकै अवस्थामा रहे तापनि, हामी आफैले आफूलाई धिकार्दै, हामी आफैले आफैलाई भनौँ एक हिसाबले कमजोर सोच्दै, हामी आफैले आफैलाई के गर्छौँ त? कमजोर बनाउँदै गर्छौँ भने पनि परमेश्वरले के भन्नुहुन्छ? तँ सानो छैनस्, तँ के हो? ठुलो व्यक्ति होस्, त भोलि गएर ठुलो हुनेवाला व्यक्ति हौ, त भोलि गएर चाहिँ ठुलो हुने व्यक्ति हौ भनेर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, परमेश्वरले के भन्नुहुन्छ भने त भजन सङ्ग्रह 8:4-7 हेर्छ भने तिमीहरू सानो भए तापनि तिमीहरू महान छौ, तिमीहरू सानो भए तापनि तिमीहरू महान छौ, किन तिमीहरूले कहिले पनि स्वर्गदूतसँग आफ्नो तुलना नगर भनेर भन्नुहुन्छ। बुझ्नुभयो नि? स्वर्गदूत र मानवलाई तुलना गरेर कहिले पनि सकिँदैन। स्वर्गदूत आत्मा हो, मानव आत्मामा होइन है। मानव के छ? शरीरमा छ। बुझ्नुभयो नि? त्यही कारणले गर्दा स्वर्गदूतलाई परमेश्वरले आत्मिक प्राणी बनाउनु भयो होइन, मानव चाहिँ के एउटा भौतिक प्राणी हो। त्यही कारणले हामीले हेर्छौँ भने परमेश्वरले के भन्नुभएको छ? त सानो भए पनि तँलाई अरूको मतलब नभए पनि, अरूले तँलाई मतलब नगरे पनि म त तेरो के गर्नेछु? मतलब गर्नेछु, म त तेरो वास्ता गर्नेछु, म त तेरो फिक्री गर्नेछु। तँलाई दुःख पर्दा, तँलाई कष्ट पर्दा, तँलाई पीडा पर्दा चाहिँ मलाई भन् भनेर परमेश्वरले के भन्नुहुन्छ? हाम्रो कानमा चाहिँ सुस्केर हाल्ने काम गर्नुहुन्छ। तपाईँले यशैयाको पुस्तकमा हेर्नुहुन्छ भने परमेश्वरले हामीलाई बिहान के भन्छ? कानमा काने गुजीले चिलाएको जस्तै पारिदिनुहुन्छ अरे, ताकि हामी त्यो परमेश्वरको आवाज सुन्न सकौँ, परमेश्वरको वचनलाई खोज्न सकौँ, परमेश्वरको वचनलाई मनन गर्न सकौँ, अनि परमेश्वरलाई बिहानै धन्यवाद चढाउन सकौँ होइन। थाकेको सम्हाल्नेलाई वचन म के भन्छ? तिमीहरूलाई दिन्छु भनेर परमेश्वरले भन्नुभएको छ। यशैया 55 अध्यायतिर हेर्नुहुन्छ भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ है। यशैयामा हेर्नुहुन्छ भने परमेश्वरले त्यहाँ भन्नुभएको छ, थाकेकोलाई सम्हाल्ने वचन जान्न सकौँ भनेर मैले तेरो कानलाई के छु मैले होइन त्यहाँनिर सुस्केर हाल्छु भनेर परमेश्वरले भन्नुभएको छ। अनि आज हाम्रो परमेश्वर चाहिँ त्यस्तो अचम्मको परमेश्वर हो, जुन परमेश्वरले आज तपाईँ र म जस्तो कमजोरलाई के भनेछौ? त सानो भए पनि त सानो होइन, त चाहिँ ठुलो हो, त त महान व्यक्ति हो भनेर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ।
अनि त्यति मात्र होइन, परमेश्वरले के भन्नुहुन्छ, त्यसले आफूले आफैलाई कहिले पनि अरूसँग तुलना नगरेस् भनेर भनेको छ। आज तपाईँ र हामीले कोहीसँग तुलना गर्न चाहन्छौँ र गर्छौँ भने चाहिँ हामी के हुन्छौँ र लापत्ता हुन सक्छौँ। हामीलाई त्यो घमण्डले के भन्छ, तँ यो जस्तो छैन, तेरो जीवन के छ, सकियो, जा अब घाँटीमा पासो लाएर मर भनेर भन्छ सिधै। अनि यो कुरा कहाँबाट आउँछ? दियाबलसबाट आउँछ। अनि हाम्रो परमेश्वरले त्यस्तो निराशजनक कुरा कहिले पनि ल्याउनुहुन्न है। हाम्रो परमेश्वरले दुःख पुऱ्याउनु कुरा कहिले पनि भन्नुहुन्न। बरु दुःखमा परिरहेको, रोइरहेको छ, छटपटिरहेको छ, आत्महत्या गर्न के हुन्छ, फुरुक्क त्यो डोरी खोल, तँलाई मैले बनाएको छु, तेरो उद्देश्य के हो? तेरो उद्देश्य भनेको चाहिँ मेरो महिमा गर्नु र मेरो बारेमा बताउनु भनेर परमेश्वर के हुन्छ, डोरी खोलेर पनि त्यो मर्न लागेको, सुसाइड गर्न लागेको व्यक्तिलाई पनि के हुन्छ, परमेश्वरले जोगाउने काम गर्नुहुन्छ। त्यही भएर आज हामीले बुझ्नुपर्ने कुरा के हो, हामी परमेश्वरको नजरमा चाहिँ हामी बहुमूल्य व्यक्ति हौँ, हामी विशेष व्यक्ति हौँ, हामी अद्भुत व्यक्ति हौँ, हामी अद्वितीय व्यक्ति हौँ र हामी भयानक रीतिले बनाएका छौँ। त्यही भएर हामीले हाम्रो परमेश्वरलाई महिमा गर्नुपर्छ। परमेश्वरलाई बाहेक अरू कुरालाई महिमा गर्नुहुन्छ भने त्यो कुरा चाहिँ नराम्रो कुरा हो। भोलि त्यो कुराले तपाईँको इनाम त घुम्यो घुम्यो, भोलि तपाईँको मुक्ति पनि घुम्न सक्छ र तपाईँ भोलि स्वर्गमा होइन नरकमा जाकेर के हुन सक्छ, आफूले खनेको खाल्टोमा आफै पर्न सक्नुहुन्छ भनेर यहाँ भन्दछ। अर्को कुरा हामी हेर्नेछौँ, परमेश्वरले मानव जातिलाई चाहिँ विशेष रूपमा चाहिँ योजनाबद्ध रूपमा यो संसारमा ल्याउनु भयो र अधिकार दिनुभयो। र परमेश्वरले भन्नुभयो, मैले मेरो तेरो दिमागमा मैले यो कुरा राखिदिएको छु कि तैँले सारा संसारलाई के गर्छ, अधिकार गर भनेर परमेश्वरले भन्नुभयो। अनि त्यति मात्र होइन, परमेश्वरले के गर्नुभयो, हामीलाई वास्ता पनि गर्नुहुन्छ। अनि आज हामी परमेश्वरको नजरमा के छौँ त, विशेष छौँ। त्यो परमेश्वरले आज हाम्रै खातिर उहाँ चाहिँ के गर्नुभयो, स्वर्गदूत भन्दा पनि उहाँ चाहिँ तल्लो लेभलमा जानुभयो। स्वर्गदूत चाहिँ कहाँ छ? स्वर्गमै छ। तर येशू ख्रीष्ट चाहिँ कहाँ आउनुभयो? क्रुसमा चढ्न आउनुभयो भन्दैछ। उहाँ चाहिँ हाम्रो खातिर चाहिँ नम्र बन्नुभयो। आज हाम्रो खातिर उहाँ नम्र नबन्नु भएको भए म आज यहाँ हुने थिएन है, तपाईँहरू कोही पनि हुने थिएन। म मरेर नरकको होइन कुन चाहिँ दुलोतिर हुन्थे, तपाईँहरू पनि मलाई थाहा थिएन कुन चाहिँ कतातिर हुनुहुन्थ्यो। तपाईँहरूले नमरे पनि पछि पक्कै मर्नुहुन्थ्यो, मरेपछि कहाँ जान्थ्यो? नरकमा जानुहुन्थ्यो। तर येशू ख्रीष्टले के गर्नुभयो? स्वर्गदूतलाई भन्दा पनि मानिसको वास्ता गरेर, मानिसलाई फिक्री गरेर म चाहिँ यिनीको खातिर के गर्नुपर्छ? क्रुसमा चढ्नुपर्छ भन्ने कुरा चाहिँ येशूले काम गर्नुभयो। त्यही कारणले गर्दा येशूले चाहिँ के गर्नुभयो त? आफूलाई होच्याइकन, आफूलाई रित्ताइकन, आफूलाई होइन हच्याइकन उहाँले के गर्नुभयो त? म चाहिँ सबैभन्दा के हो त? सर्वोत्कृष्ट हो भन्ने कुरा उहाँले बताउनु भयो। किनकि बाइबलले के भन्छ? जसले आफूलाई होच्याइन्छ त्यो चाहिँ के हुनेछ? उच्च पारिनेछ। जसले आफूलाई उच्च पारिन्छ त्यो चाहिँ के हो? होच्याइन्छ। संसारको नियममा चाहिँ उच्च पारिन्छ भने चाहिँ के हो? होच्याइन्छ होइन। तर हामी ईश्वरको नियममा चाहिँ के छ? हामी त्यो होच्याइन्छ भने हामी चाहिँ उच्च पारिन्छौँ। यो कुरा हामीले बुझ्नुपर्छ। आज हामीलाई जसले होइन काले भनोस्, गोरे भनोस्, नाथे भनोस्, थोप्ले भनोस्, हामीले मतलब गर्नुहुन्न। तर स्वर्गमा परमेश्वरले भन्छ यही नाथे काले र यही थोप्ले के भयो त? यो त महान भयो भन्नु चाहिँ के हो? त्यो चाहिँ अद्भुत कार्य हो। त्यही भएर मण्डली आउन चाहिँ कहिले पनि नछोडौँ, सङ्गतिलाई चाहिँ कहिले पनि नछोडौँ है। त्यो कुरा हामीले बुझ्नुपर्छ। आज हामी संसारमा जान्छौँ, हामीलाई लाग्छ होला अलिकता होइन साथीको ललाइमा लगाएर चुरोट तानौँ न त, जाड रक्सी खाइदेऊ न भन्दा के किन होला जस्तो लाग्ला र हाम्रो बानी पर्छ। भोलि तपाईँ मरेर कहाँ जानुहुन्छ थाहा छ? तपाईँ परमेश्वरको न्यायसम्म जानुहुन्छ। तपाईँ है विश्वासी हो भने तपाईँ न्यायसम्म जानुहुन्छ। नामको मात्रै विश्वासी होस् वा कामको विश्वासी होस्, तपाईँले परमेश्वर लेखा लिन्छ। परमेश्वर के भन्नुहुन्छ? के गरेर यस्तो यहाँ भन्दा परमेश्वरलाई थाहा छ। त क्यान्सर लाएर मरेर आइस, त विभिन्न रोग लाएर मरेर आइस, तँलाई मैले नखा भन्दा खाइस् होइन, ल खाइस् भने परमेश्वरले के छ? तपाईँले न्याय गर्नुहुन्छ। त्यतिखेर तपाईँ आफ्नो बचाउनु पर्ने जीवनलाई के हुन्छ? नर्कमा हाल्नुहुन्छ। त्यही भएर समय भनेको अहिले हो। मैले वचन बोल्दै गर्दा तपाईँको चित्त दुख्न सक्छ, मुटु फुट्न सक्छ होइन, तर पछि गएर तपाईँलाई यही कुराले के हुन्छ? भतभती पोल्नेछ। मेरो गुरुले यस्तो भन्दै गर्दा, मेरो गुरुबाले यस्तो भन्दै गर्दा, मेरो पास्टरले भन्दै गर्दा मेरो हृदयको भक्कानो किन फुटेन होइन? जब तपाईँ नरकमा पर्दै गर्नुहुन्छ त्यसपछि तपाईँलाई याद हुन्छ मण्डली भनेको के हो होइन, गुरुजन भनेको के हो, गुरुआमा भनेको के हो होइन, बाइबल भनेको के भन्ने कुरा चाहिँ जब नरकको खाडलमा पर्नुहुन्छ त्यसपछि तपाईँ थाहा हुनुहुन्छ होइन। कोही मान्छेलाई हामीले सुसमाचार सुनाउँदै गर्दा त्यो मान्छेले सुसमाचार सुन्दैन। जब उसको जीवनमा अन्तिम अवस्थामा सुसमाचार सुन्ने अवस्था आउँछ त्यतिखेर ऊ के गर्छ त? रुँदै कराउने भए पनि छटपटिने भए पनि मण्डलीको ढोका ढकढकाउने व्यक्ति हुन्छ। म पनि त्यस्तै एउटा व्यक्ति हुँ। मैले पनि के चाहिँ बुद्धमा घमण्ड गर्थेँ, बुद्धले मलाई बचाउँछ, बुद्धले मलाई जोगाउँछ, बुद्धले मलाई मुक्ति दिन्छ। लास्टमा मलाई बुद्धले न मुक्ति दियो न जोगायो, म के र छटपटिँदै छटपटिँदै म मण्डलीको ढोकासँग जानुपर्ने भयो। हेर्नुहोस् त, मेरो घमण्डलाई परमेश्वरले के भयो? चकनाचुर पार्नुभयो। हो, आज येशूले त्यो घमण्डलाई तोड्नु उहाँले के भयो? नम्र हुने काम गर्नुभयो। त्यही भएर यहाँ परमेश्वरले के भन्नुभएको छ? म तेरो वास्ता गर्छु, म तेरो फिक्री गर्छु, म तँलाई के गर्छु? मद्दत गर्छु। अब तपाईँलाई परमेश्वरले वास्ता गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई फिक्री गर्नुहुन्छ, तर गर्नुपर्ने तपाईँको काम चाहिँ के हो? इमान्दारिता हो। हात मुठी बाँधेर यत्तिकै बसेर परमेश्वरले तपाईँलाई सहायता कहिले पनि गर्नुहुन्न है। तपाईँ अल्छी भएर रात दिन सुतेर मोबाइल चलाएर बस्नुहुन्छ भने परमेश्वरले तपाईँलाई पनि सहायता गर्नुहुन्न।
बरु होइन प्रभु, मलाई अल्छी भएको कुराहरू निकाल्नुहोस्, म बाइबल पढ्छु, म उपवास बस्छु, म प्रार्थना गर्छु, म तपाईँको कुरा सुन्छु, तपाईँले भनेको काम गर्छु भने नि परमेश्वरले तपाईँलाई काम गर्नुहुन्छ। तर तपाईँले म नामको विश्वासी भन्नुहुन्छ, काम गर्दै होइन, तपाईँ विश्वास देखाउनु भएन भने परमेश्वरले के गर्नु, काम गर्नुहुन्न। त्यही भएर शङ्का नगरिकन के गरेर नमाग भन्नु कारण त्यो हो, होइन? शङ्का नगरिकन प्रार्थना गर भन्नुको कारण त्यो हो, होइन? तपाईँले परमेश्वरको कुरा चाहिँ माग्नुहुन्न, तपाईँले नचाहिने कुरा माग्नुहुन्छ भने परमेश्वर कहिले पनि दिनुहुन्न। कसले दिनुहुन्छ थाहा छ? शैतानले अवश्य दिनुहुन्छ, ताकि तपाईँले के होस् त, चाँडै शैतानको राज्यबाट नरकमा पसोस्। हाम्रो परमेश्वरले ढिलो दिनुहुन्छ तर असल दिनुहुन्छ, ताकि हामी चाहिँ कहाँ पस्न सकौँ त? जीवनमा पस्न सकौँ, स्वर्गमा पस्न सकौँ, अनन्तको कुरामा चाहिँ पस्न सकौँ भन्ने चाहिँ परमेश्वरको चाहना हुन्छ। त्यही भएर परमेश्वरले भन्नुभएको छ, म के भएको छु, स्वर्गदूतभन्दा तल म के छु, एक हिसाबले खस्केको देख्न सक्ला, स्वर्गदूतभन्दा म तल लेभलको देख्न सक्ला, तर अधिकार, राज्य र पराक्रम चाहिँ मेरै हो भनेर येशूले भन्नुभएको छ। अब हामीले चाहिँ स्वर्गदूत के हो? आत्मा हो। स्वर्गदूतसँग पनि के छ त? महान अधिकार छ र शक्ति छ। तर कहिले पनि मानव र स्वर्गदूतलाई चाहिँ दाँच्ने काम कहिले पनि नगर्नुहोस्। यदि तपाईँले गर्दै गर्नुहुन्छ भने तपाईँ चाहिँ के हुनुभएको छ? तपाईँ चाहिँ अब समस्यामा पर्नु भएको छ, अब तपाईँ चाहिँ पासोमा पर्नु भएको छ। भोलि तपाईँले यस्तै गर्दै गर्दा तपाईँ चाहिँ येशूलाई छोडेर कहाँ जान सक्नुहुन्छ? सच्चाइ है। आङसाङ हुङ माता परमेश्वर यरूशलेमतिर बुझ्नु नि, अहिले विभिन्न झुटा शिक्षाहरू छ, त्यतातिर पस्न सक्नुहुन्छ। हो, त्यही बाइबल हामीलाई अति आवश्यकता छ। अनि नेपालमा झुटो शिक्षा प्रवेश गर्नु कारण चाहिँ के हो? यस्तै बाइबल अध्ययन हामीले कम के गर्छौँ, कमजोर छ हाम्रो बाइबल अध्ययन। हामी बाइबल पढ्नै मन लाग्दैन, मोबाइल चाहिँ रात दिन पढ्छौँ, 24 घन्टा पढ्छौँ, हामी बाइबल पढ्दैनौँ। हामी प्रार्थना उपवास बस्दैनौँ, मोबाइलमा चाहिँ हामी रात दिन प्रार्थना उपवास बस्छौँ है। त्यही कारणले गर्दा आज झुटा शिक्षा हामीलाई सजिलो बनाएको छ। अनि विशेष गरी दिदी बहिनीहरूलाई चाहिँ के छ, मुख्य टार्गेट बनाउँछ। दिदी बहिनीहरूले 90% भन्दा बढी चाहिँ भावनाको बेगमा चाहिँ लडिहाल्ने, डरिहाल्ने, आँखाबाट आँसु झारिहाल्ने हो। अनि त्यो झुटा शिक्षालाई त थाहा हुन्छ, यस्तो व्यक्तिलाई चाहिँ मैले मक्ख पाएँ भने यो मेरो कब्जामा हुन्छ। त्यही कारणले गर्दा बढी दिदी बहिनीले के हुनुपर्छ, अझ बाइबल पढ्नुपर्छ। तपाईँहरूसँग धेरै फुर्सद छ भने बाइबल पढ्नुहोस्, नजानेको कुरा पवित्र आत्मालाई सोध्नुहोस्। विभिन्न त्यो अगमव्क्ता, प्रेरित, चङ्गाइकर्तालाई भन्दा पनि पवित्र आत्मालाई सोध्नुहोस्। पवित्र आत्माले तपाईँलाई चाहिँ असल उत्तर दिनुहुन्छ, मानिसले भन्दा पनि परमेश्वरले चाहिँ असल उत्तर दिनुहुन्छ। अहिले मानिसले कुरा सुन्नुहुन्छ भने तपाईँलाई के हुन्छ, यहाँ बस्नै मन लाग्दैन, तपाईँलाई यहाँ एकछिन बाँच्न पनि मन लाग्दैन। किन थाहा छ? उनीहरूले परमेश्वरको सेवकाई चाहिँ परमेश्वरलाई महिमा गर्नको लागि गरिरहेको छैन। आजकलको सेवकाई कस्तो भइरहेको थाहा छ? पैसा कमाउने सेवकाई भएको छ है, मान्छेलाई लुट्ने सेवकाई भइरहेछ, आत्मा बचाउने होइन, आत्मालाई नष्ट गर्ने सेवकाई भइरहेको छ। त्यही हामी त्यस्तो सेवकाईबाट हामी वञ्चित हुनुपर्छ भने हामीले बाइबल अध्ययन गर्नु आवश्यकता छ। अझ होइन राम्रो तरिका भनेको के हो, पद पद गरेर पढ्नुहुन्छ भने यहाँ हरेक पदमा के छ, सबै कुरा आउँछ। झुटो शिक्षा के हो, साँचो शिक्षा के हो, येशू बाहेक अरू सबै कुरा के हो, झुटा हो भन्ने कुरा बुझ्नुपर्छ हामीले। गलातीको पुस्तकले के भन्छ, येशूमा तपाईँले के कुरा जोड्नुहुन्छ भने पनि त्यो झुटो शिक्षा हो, र घटाउनुहुन्छ भने पनि के हो, त्यो नै झुटो शिक्षा हो। बुझ्नुभयो नि? अनि कलसीको पुस्तकले के भन्छ, तपाईँ र मेरो यो मगजमा, तपाईँ र मेरो यो हृदयमा, तपाईँ र मेरो यो होइन मस्तिष्कमा जति पनि हामीले पचाउन सक्ने कुराहरू परमेश्वरले अलरेडी हामीलाई ग्रहण गरेको दिनमा राखिदिनु भएको छ। त्यसलाई कसैको के छ, अगमवक्ताको आवश्यकता हामीलाई पर्दैन, कुनै पनि बेरको अगमवक्ता होइन उसको आवश्यकता हामीलाई पर्दैन, किनकि परमेश्वरले हामीलाई त्यहाँ समाजमा दिइसक्नु भएको छ। तैँले यति बुझ्छस्, योभन्दा बढी तैँले बुझ्छस् भने त आउट अफ कन्ट्रोल हुन्छस्, त बगाउँछस् भनेर परमेश्वरलाई पहिला थाहा हुन्छ। त्यही कारण गर्दा सपनाको कुरामा, दर्शनको कुरामा लाग्नु भने जीवन चाहिँ बर्बाद बनाउनु हो है। सपना र दर्शनको कुरामा लाग्नुभन्दा पनि परमेश्वर स्वर्ग कस्तो छ भनेर त्यो हेर्ने चाहना गर्नु र स्वर्ग मलाई जान मनपर्छ र मलाई तपाईँको डरमा, तपाईँको भयमा जिउने व्यक्ति बनाउनुहोस् भन्नु चाहिँ के हो, असल कुरा हो है। आजकल मण्डलीले यस्तो वचन बाँडेन भने भोलि मण्डली लापत्ता हुनेवालामा आइसक्यो। अनि धेरै झुटा शिक्षाले मण्डलीले के छ, नष्ट गरिसकेको छ। मलाई कतिले भनेको थियो, के सिकेर आएको छ अब स्वर्गदूतको भन्दै थियो। हेर्नुहोस् त, अहिले यही सिकाउँदै गर्दा कतिवटा झुटा शिक्षा आइसक्यो, मान्छेहरूले बल्ल बुझ्दैछ। हामीले वर्षौँ अगाडिदेखिबाट झुटो शिक्षाको कुरा सिकेर आएको थियो, त्यही झुटा शिक्षाले अहिले आक्रमण गर्दैछ मान्छेहरूलाई है। अनि मान्छेहरूले अहिले धम्काउन थालेछन्, तर्साउन थालेका छन् होइन आफ्नो फाइदाको लागि। अनि यहाँ परमेश्वरको वचनले के भन्छ हेर्नुहोस् त, येशू जस्तो हामी नम्र कहिले पनि भएका छैनौँ है, येशू जस्तो हामी कहिले पनि कोमल हुन सकेका छैनौँ। येशू त नम्र भएर कोमल भएर हामी जस्तो पापीलाई के गर्नुभएको छ, बचाउनु भएको छ। हामीले रिस उठ्यो भने के गर्छौँ, हामीले रिस उठ्यो भने माया गर्नु त के उल्टो पिटेर पठाउँछौँ है। हामी त्यस्ता खालका व्यक्ति हौँ। अब हेर्नुहोस् यहाँ परमेश्वरले के गर्नुभएको छ अरे, एकदम हामीले हेर्छौँ भने मानवको लागि चाहिँ उहाँले विशेष योजना बनाउनु भएको छ। जसरी भजन सङ्ग्रह 8:4-7 हेर्नु भएको छ भने परमेश्वरले अगमबानी गर्नुभएको छ। एकचोटि पढौँ त, परमेश्वरले मानवको बारेमा अगमबानी गर्नुभएको छ भजन सङ्ग्रह 8:4-7 पढौँ त एकचोटि ल, भजन सङ्ग्रह 8:4-7
मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणहरूभन्दा केही मात्र सानो बनाउनुभयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनुभएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनुभएको छ। सबै थोक तपाईँले त्यसका पैतालामुनि राखिदिनुभएको छ। सबै भेडा, बाख्रा र गाई गोरु र वनका सबै पशुहरू।
ल है, ल हेरौँ ल, भजन सङ्ग्रह 8:4-7 हेर्नुहोस् भने त्यहाँ अगमबानी गरेको छ।
साथसाथ।
कस्तो अगमबानी गरेको छ? येशूको बारेमा। येशू चाहिँ के हुनुहुन्छ? मानव भएर आउने कुरा त्यहाँ बताएको छ। उहाँ चाहिँ मानव हुनुहुनेछ भनेर भन्दछ हामीले हेर्छौँ भने है। अब कसरी भन्ने कुरा हामीले प्रश्न आउन सक्छ होइन। भजन सङ्ग्रह 8:4-7 हेर्छौँ भने परमेश्वरले मानिसको वास्ता गर्ने, फिक्री गर्ने, अनि मानिसलाई के गर्ने त परमेश्वरले चाहिँ होइन त्यहाँनिर सबैभन्दा ठुलो ठहराउने कुरा हामी देख्न सक्छौँ। अब परमेश्वरले के गर्नुभएको छ यहाँ चाहिँ एउटा चाहिँ अगमबानी गर्नुहोस्। त्यो अगमबानी चाहिँ कसको बारेमा हो? येशू ख्रीष्टको बारेमा। किनभने उत्पत्तिको पुस्तकमा हेर्छौँ भने परमेश्वरले आदमलाई पहिलो के बनाउनु भयो? पुरुष बनाउनु भयो होइन, मानव बनाउनु भयो, जसलाई परमेश्वरले के गर्नुभयो त? अधिकार दिनुभयो। उत्पत्तिको 28 पद कसैले पढिदिनुहोस् त, यो बुझ्नुपर्ने कुरा हो।
परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूले भन्नुभयो, फल्दै फुल्दै, वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पङ्क्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर।
ल धन्यवाद है। उत्पत्ति 1:28 हेर्नुहोस् त, परमेश्वरले कसलाई बनाउनु भयो? आदमलाई। हव्वालाई बनाएको छैन। आदमलाई बनाउँदै गर्दा परमेश्वरले के गर्नुभएको छ? पुरा अधिकार दिएको छ। के के माथि हेर्नुहोस् त, चरामाथि, जनावरमाथि, माछाहरूमाथि, अनि जति नै त्यो जीवजन्तु छ ती सबैको नाम राख भनेर परमेश्वरले आदमलाई चाहिँ के गर्नुभएको थियो होइन, अति दिनुभएको थियो, आदेश दिनुभएको थियो, आज्ञा दिनुभएको थियो। जसको कारणले गर्दा के भएको थियो त त्यहाँनिर के छ, अब आदमले चाहिँ अधिकार जमाउनु पर्थ्यो। तर आदम के भयो त, आफ्नो बुढीको मोहनी रूपमा होइन भनौँ न प्रेममा फसेर के अरे त आफ्नो अधिकारलाई घुमे पठाए। त्यही भएर झुटो शिक्षालाई यो कुरा थाहा छ, पुरुषलाई होइन आफ्नो बसमा पार्नु छ भने चाहिँ उसको श्रीमतीलाई पहिला के भन्छ आक्रमण गर्नुपर्छ भन्ने कुरा झुटो शिक्षालाई थाहा छ। त्यही भएर पहिला सुरु झुटो शिक्षा जाने भनेको पुरुष भन्दा पनि दिदीबहिनी हो भन्ने कुरा चाहिँ झुटो शिक्षालाई पहिला थाहा छ। अनि झुटो शिक्षाले होइन गर्ने काम चाहिँ के हो, भावनाको बेगमा बगाउने हो। होइन आँखामा आँसु झारेपछि भावनासँग खेलिसकेपछि त्यो मान्छेले के भन्छ, ओहो कस्तो राम्रो कुरा भन्यो, ओहो मेरो मुटुमै छ भनेर भन्छ। अनि त्यो ललाइ फलाइ के छ उसलाई दोष दिइरहन्छ अरे। हामीले हेरेको थियौँ नि है, हामीले हेरेको थियौँ नि त तिमोथीको पुस्तकमा त बिस्तारै बिस्तारै इन्जेक्सनको डोज जस्तै दिन्छ अरे, अलिकता डोज दिने आजलाई आहा कति राम्रो भने भोलि पक त्यसलाई दोष अलि दिनुपर्छ भन्छ, भोलि फेरि अर्कै कुरा, भोलि पर्सि गरेर के छ उसलाई घरिघरि के जान मन लाग्ने पर्छ, लास्टमा कहाँ जान्छ थाहा छ, नरकमा जान्छ। त्यो पनि जान्छ, तपाईँ पनि जान्छ। त्यही कारणले गर्दा यहाँ परमेश्वरले के भन्नुभएको छ, अधिकार चाहिँ आदमलाई दिएको थियो। आदम के भयो, असफल भयो। त्यही कारणले गर्दा आदम असफल भएको कारणले गर्दा अब मानिसले पाउनु पर्ने दण्ड के हो, मृत्यु हो। बुझ्नुभयो नि, मानिसले पाउनु पर्ने सजाय चाहिँ के हो, अब मृत्युदण्ड हो भन्ने कुरा हामी देख्न सक्छौँ। जसरी पनि मर्न पर्ने थियो, किनकि आदमले त्यो अधिकार घुमाए, आदमले आफ्नो पवित्रताको कुरालाई, अधिकारको कुरालाई के गरे त्यहाँनिर घुमाए है। अब ऊ के हुन सकेन, ऊ अब त्यहाँनिर शुद्ध हुन सकेन, ऊ पापमा त्यो गिरे भन्ने कुरा हामी देख्न सक्छौँ। त्यो अब परमेश्वरले के गर्नु पर्थ्यो, अब मानव जातिलाई मार्न पर्थ्यो। त्यही कारणले गर्दा अब के भएको छ, यहाँ आदम चाहिँ गिरेको हामी देख्न सक्छौँ। अब आदमले चाहिँ अधिकार घुमाएको कुरा हामी देख्न सक्छौँ। अब परमेश्वरले चाहनु भएको भए के थियो, उहाँले यो पहिलो प्रतिज्ञालाई लिन सक्नुहुन्थ्यो, तर परमेश्वरले यो कुरा गर्नु भएन। किन थाहा छ, किन गर्नु भएन थाहा छ? परमेश्वरको चाहना के थियो, स्वर्गदूतलाई होइन, मानवले चाहिँ संसारलाई राज्य गरेको छ भन्ने परमेश्वरको चाहना थियो। त्यही भएर परमेश्वरले त्यो अधिकार लिनु भएन। त्यही कारणले गर्दा परमेश्वरले के हो, क्रुसमा गएर मर्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरले चाहिँ के गर्नुभयो, आफै मानव बनिकन आउनुभयो संसारमा, अधिकार जमाउनु भयो र उहाँले मानवता भनेको कुरा के हो भन्ने कुरा आफ्नो शासनबाट देखाइदिनु भयो भनेर हामी देख्न सक्छौँ है। 9 पदमा हेर्नमा के भन्नु छ, तर हामी येशूलाई देख्दछौँ, उहाँ अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याइनु भयो, मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिरायो। यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन् भन्छ। 9 पदमा याद गरौँ है। जतिजना तपाईँले प्रभु येशूलाई पाउनु भएको छैन नि, म एउटा छोटो घटना भन्न चाहन्छु।
किन हामीले चाहिँ इसाई भयो भन्ने कुरा तपाईँलाई प्रश्न आउन सक्ला। अनि तपाईँले किन येशू मात्रै राम्रो, अरू संसारमा यत्रो धर्म छ, यत्रो होइन गुरुजनहरू छ, यत्रो होइन धर्महरू छ, अनुयायीहरू छ, उनीहरू चाहिँ राम्रो होइन भनेर किन यहाँले भन्छन् भनेर प्रश्न आउन सक्ला। म तपाईँलाई एउटा छोटो घटना यानि कथा बताउन चाहन्छु। मत्तीको पुस्तकमा के भएको छ, येशू ख्रीष्ट जन्मनेवाला कुरा त्यहाँ अगमबानी गरेको छ होइन। मिकाले गरेछ, यशैयाले गरेछ, 650 देखि लिएर 700 होइन ईसा पूर्व अगाडिदेखि नै त्यो के भन्छ अगमबानी गरेको कुरा हामी देख्न सक्छौँ। अनि त्यो अगमबानीमा चाहिँ के छ, बालक जन्मने कुरा छ। अनि त्यो बालक चाहिँ के हुनेछ, यशैया 9:7-6 अनुसार चाहिँ शान्तिका राजकुमार कहलाइनेछ, शासन उहाँको काँधमा हुनेछ भन्छ। अनि यतिखेर संसारमा कसको शासन थियो थाहा छ? रोमीको। अनि त्यतिखेर कसले गरेको थियो? हेरोद भन्ने व्यक्तिले शासन गरेको थियो। अनि यो हेरोद भन्ने व्यक्ति चाहिँ कस्तो थियो? एकदम रिसालु, एकदम क्रुद्ध, मान्छेलाई मार्न पनि पछि नपर्ने, अनि आफ्नो राज्य आफ्नो कुर्सी बचाउनलाई आफ्नै छोरालाई पनि छोरीलाई पनि श्रीमतीलाई पनि मार्ने खालका जस्तो व्यक्ति थियो यो व्यक्ति। अनि यो व्यक्तिले के गर्यो त, अब राजा आउँछ भन्ने थाहा पायो, उसलाई डर भयो। अब त्यो राजा आयो भने त के हुन्छ, मलाई त अब यसले सकाउँछ, मेरो राज्य त खान्छ भनेर के गरेर येशूलाई चाहिँ बाल्यकाल अवस्थादेखि नै मार्न खोज्यो, बुझ्नुभयो नि। त्यही कारणले गर्दा अनि के भयो त, अनि तपाईँले भन्नुहुन्छ होला ए त्यो येशू भने त पछि गएर क्रुसमा मरेको त हुने भयो भन्नुहुन्छ होला। हेर्नुहोस् त, सुरुदेखि नै दियाबसले के गरेको थियो, येशूलाई चाहिँ मार्न योजना बनाइरहेको थियो। हेरोद लगाएर हुन्छ कि फारो लगाएर हुन्छ कि होइन, विभिन्न व्यक्तिहरू लगाएर हुन्छ कि विभिन्न विरोधीहरू लगाएर हुन्छ कि, दियाबसले चाहिँ के गरेको थियो, सुरुदेखि नै येशूलाई चाहिँ आक्रमण गर्न खोजेको थियो, येशूको वंशलाई नाश गर्न खोजिरहेको थियो है। येशूको भनौँ न पुस्ताले चाहिँ नाश गर्न खोजेको हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने त्यहाँ एउटा राजा छ, त्यो राजालाई पनि के भन्छ, पाप परेको हामी देख्न सक्छौँ। अनि त्यो राजाबाट चाहिँ येशू आउन सकेन भन्छ है। तपाईँले यर्मियाको पुस्तकमा हेर्नुहुन्छ भने है, त्यो राजाको नाम चाहिँ सिदकिया जस्तो लागेको होइन, सिदकिया राजाबाट त्यहाँ पनि येशू आउन सकेन। त्यही कारणले गर्दा परमेश्वर चाहिँ के हुनुभयो, त्यहाँनिर विभिन्न अन्य जातिको मार्गबाट होइन परमेश्वर आउनुभयो। त्यो तपाईँले न त्यहाँ रुथ भन्ने कुरा सुन्नुभयो होला होइन, तपाईँले होइन राहेल भन्ने कुरा सुन्नुभयो होला होइन। यी व्यक्तिहरू के हो त, अन्य जातिहरू, अन्य जातिलाई पनि परमेश्वरले प्रेम गर्नुभयो। अनि त्यसपछि येशू चाहिँ के गर्नुभयो, यो संसारमा आउनुभयो। अनि हेरोदले के छ, सुरुदेखि नै येशूलाई चाहिँ मार्न खोजेका थिए, बुझ्नुभयो नि। किन थाहा छ, आफू चाहिँ राजा बन्न पाउँदैन भनेर। येशू चाहिँ के हो, यो संसारको मात्र होइन, उहाँ चाहिँ स्वर्गको राजा हो भन्ने कुरा त्यो हेरोदलाई थाहा थिएन। अनि हेरोदले के गर्यो त, अब त्यहाँ भन्नुभएको छ ज्योतिषहरूलाई बोलाए। अनि ज्योतिषलाई बोलाएर के भन्छ त, त्यो बालक कहाँ देखा पर्छ भनेर भन्यो। अनि त्यो ज्योतिषले के भन्यो, त्यो होइन जहाँ गएर तारा अड्डिन्छ त्यहीँ गएर भन्यो। अनि हेरोदले के भन्छ, त्यो बालकलाई देख्यो भने मलाई भन्न, म पनि भेट्न चाहन्छु भनेर भन्छ। अनि हेरोदले त्यो खास त्यो बालकलाई भेट्ने इच्छा गरेको होइन, त्यो बालकलाई चाहिँ मार्ने चाहना गरेको थियो ताकि उसले उसलाई मारेर चाहिँ होइन, येशूलाई मार्दा के गर्छ, राज्य होइन आफूले सम्हाल्न सकौँ भन्ने चाहना थियो। त्यही कारणले गर्दा हेर्नुहोस् त, सुरुदेखि नै के भएको छ, येशूलाई चाहिँ नष्ट गर्ने चाहिँ दियाबसको चाहना हो। त्यो तपाईँलाई बुझ्नुभयो होला होइन, अब दियाबस राम्रो हो कि येशू राम्रो हो भन्ने कुरा तपाईँले बुझ्नुभयो होला। अनि यो धर्म भन्ने सुरुवात पनि कहाँ हो, दियाबसले नै येशूको व्यक्तिहरूलाई अनि येशूलाई नष्ट गर्ने चाहिँ विभिन्न धर्महरू सुरुवात गरेको है। बुझ्नु, जति नै हिन्दू धर्म छ, बुद्धिस्ट धर्म छ, विभिन्न धर्म छ नि, त्यो चाहिँ येशूलाई चाहिँ के भन्छ, कब्जा पारेर हुन्छ कि कसरी हुन्छ, येशूलाई सकाएर चाहिँ उनीहरूले के राज्य गर्नको लागि चाहिँ उनीहरूले के गर्छ, धर्महरू सुरुवात गरेको भन्ने कुरा हामी देख्न सक्छौँ। अब तपाईँले हेर्नुहोस् यहाँ 9 पदमा के भन्छ, 9 पदले भन्न खोजेको चाहिँ परमेश्वरले जुन उद्देश्य मानवको लागि राख्नुभयो नि, त्यो अझ पनि पुरा भएको थिएन। जब येशूमा हामी त्यो कुरा देख्छौँ नि, तब हामी के छौँ, पुरा भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। येशू ख्रीष्टले के हुनुभयो त, संसारमा आउनुभयो, मानिस जस्तै भएर जिउनु भयो, उहाँ स्वर्गदूतभन्दा तल होचिनु भयो र उहाँ हामी जस्तै हुनुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, उहाँ चाहिँ संसारमा आएर हाम्रो पापको खातिर उहाँ चाहिँ मर्नुभयो भन्दछ है। हाम्रो खातिर चाहिँ उहाँ चाहिँ गाडिनु भयो, हाम्रो खातिर उहाँ चाहिँ बौरी उठ्नुभयो। अनि उहाँको मृत्युको कारणले गर्दा आज हामीले जीवन पाएका छौँ। अनि त्यति मात्र होइन, उहाँको मृत्युको कारणले गर्दा आज हामीले निगाह पाएका छौँ भनेर भन्दछ। अनि त्यति मात्र होइन, येशू ख्रीष्ट यो संसारमा आउनुभयो, हाम्रो खातिर मारिनुभयो। अनि जब उहाँले मृत्युलाई जित्नुभयो नि, परमेश्वरले उहाँलाई के गर्नुभयो त, जीवित तुल्याउनु भयो। जब परमेश्वर पिताले उहाँलाई जीवित तुल्याउनु भयो, उहाँलाई के गर्नुभयो थाहा छ, मुकुट पहिराइदिनु भयो भन्छ। तपाईँले यहाँ आदर भन्ने कुरा देख्नुभयो 9 पदमा, मुकुट भन्ने कुरा देख्नुभयो। अनि यो मुकुट पहिराइदियो, येशू मारिनुभयो, गाडिनु भयो। अनि तेस्रो दिनमा पिता परमेश्वरले के गर्नुभयो त, बौरी उठाउनु भयो। अनि त्यसपछि अनि त्यहाँ स्याबास दिनको लागि, धन्यवाद चढाउनको लागि पिता परमेश्वरले पुत्र येशूलाई के गर्नुभयो, मुकुट लगाइदिनु भयो भन्दछ है। यहाँ भन्न खोजेको कुरा हामी त्यो देख्न सक्छौँ। त्यही यहाँ भन्दछ परमेश्वरले अब के गर्नुभयो त, येशूलाई चाहिँ मृतकबाट जीवित उठाउनु भयो र उहाँलाई त्यो आदर दिनुभयो होइन, उहाँलाई त्यो शक्ति दिनुभयो। अनि आज हामी येशूमा भएका व्यक्तिहरू चाहिँ के भएको छौँ, अब जीवित भएका छौँ। अनि जसरी येशूले चाहनुभएको छ, अब हामीले गर्नुपर्ने काम चाहिँ के हो, हामीले राज्य गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर आज परमेश्वरको प्रेमले गर्दा चाहिँ आज हामी त्यो भस्म भएका छैनौँ है।
परमेश्वरको अनुग्रहले गर्दा चाहिँ आज हामी भस्म भएका छैनौँ। यदि परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह तपाईँ र हामीमाथि नभएको भए आज हामी भस्म हुनेवाला व्यक्ति हौँ। परमेश्वरको प्रेमले, परमेश्वरको अधिकारले, होइन, परमेश्वरको त्यो कृपाले गर्दा चाहिँ आज हामी भस्म भएका छैनौँ। अनि तपाईँहरू जतिजना पनि यहाँ आउनुभएको छ, प्रभुलाई पाउनु भएको छैन, बुझ्नुपर्ने कुरा चाहिँ के हो, साँचो मुक्तिदाता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँलाई विश्वास लाग्दैन भने तपाईँले आफूले चाखेर हेर्नुहोस्। तपाईँले मान्दै गरेको तपाईँको ईश्वर, तपाईँले मान्दै गरेको तपाईँको परमात्मा, तपाईँले मान्दै गरेको तपाईँको मुक्तिदाता र येशू ख्रीष्टलाई तपाईँले के हेर्नुहोस् त, दाँचेर हेर्नुहोस्। उहाँको बारेमा र तपाईँले मान्दै गरेको तपाईँको आस्थाको बारेमा तपाईँले केलाउनै गर्नुहोस् र तपाईँले विचार गर्नुहोस्। हाम्रो प्रभु येशूलाई हामीले बोलाउँदा पनि उहाँ आउनुहुन्छ। हामीले हाम्रो प्रभु येशूलाई घन्टी बजाइराख्नु पर्दैन, धुप चढाइराख्नु पर्दैन, होइन, विभिन्न मानिसले जस्तो मुखले फताइराख्नु पर्दैन। हामीले प्रार्थना गरेमा, हामीले असल तरिकामा परमेश्वरलाई होइन गुहारेको बेलामा परमेश्वरले चाहिँ हाम्रो आवाज सुन्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ नजिक हुँदा चाहिँ उहाँले हामीलाई खोज भन्नुभएको छ। हाम्रो परमेश्वरले हाम्रो पापलाई, हाम्रो अधर्मको लागि उहाँ मर्नुभयो म होइन। तपाईँले बुझ्नुहुन्छ भने अरू देवी देवता ईश्वरले चाहिँ हामीलाई चाहिँ के भन्छ, आइज मलाई चाहिँ धुप चढा, मलाई चाहिँ बेदी चढा, मलाई चाहिँ फुलको अन्डा चढा, मलाई चाहिँ हाँसको अन्डा चढा, मलाई चाहिँ अचिरा चढा, मलाई चाहिँ बलिदान चढा भन्छ। तर येशूले चाहिँ होइन, सबै थोक चाहिँ मैले क्रुसमा अन्त गरिसकेको छु, तेरो जीवन मलाई के र चढा, तेरो जीवन चढाउँछस् भने चाहिँ म तँलाई के गर्नेछु, सबै कुरामा चाहिँ भरिपूर्ण पार्नेछु। भरिपूर्ण भनेको मतलब तपाईँ मण्डली आउनुभयो, तपाईँले पैसा पाउँछ भन्न खोजेको होइन। तपाईँको जीवनमा सुस्वास्थ्य आउँदछ, तपाईँको जीवनमा आरोग्यता आउँदछ। फेरि सबैमा चाहिँ तपाईँले मलाई चाहिँ किन आएन भन्ने प्रश्न आउला। त्यो चाहिँ परमेश्वरको इच्छा, परमेश्वरको इच्छा भए तपाईँ सुस्वास्थ्य हुन सक्नुहुन्छ, आरोग्यता हुन सक्नुहुन्छ, तपाईँ धनी हुन सक्नुहुन्छ। परमेश्वरको इच्छा छैन भने हुँदैन। अनि बुझ्नुपर्ने कुरा चाहिँ के हो, परमेश्वरले दिनुहुने कुरा चाहिँ के हो, मुक्ति हो। परमेश्वरले दिनुहुने कुरा चाहिँ उद्धार हो। परमेश्वरले दिनुहुने कुरा चाहिँ पापको क्षमा हो। अनि आज मानिसलाई चाहिएको कुरा चाहिँ के हो, पापको क्षमा। मानिसलाई चाहिएको चाहिँ अनन्त जीवन। आज हामी सबैलाई एउटै के छ त, चाहना छ, मरे पछाडि कहाँ नजाउँ त, नर्क नजाउँ। हो कि होइन भन्नुहोस् त? हो नि है। तपाईँले परमेश्वरलाई नपाउनु भएकोले पनि आफूले पनि भन्न सक्नुहुन्छ, हामी मरे पछाडि हामी के चाहन्छौँ त, नरक नजाओस् भन्ने हाम्रो चाहना हो कि होइन? हो। नरक जान चाहनुहुन्न र नरकमा तपाईँ बस्न मन पर्नुहुन्न भने तपाईँले गर्नुपर्ने काम चाहिँ के हो, येशूलाई विश्वास गर्नुपर्छ। अब तपाईँले भन्नुहुन्छ यसले विदेशी धर्म प्रचार गर्यो, येशू कुनै विदेशी होइन, होइन, येशू कुनै स्वदेशी पनि होइन। इजरायल पनि कहाँ पर्छ? एसिया होइन, एसियाई महादेशमा पर्छ। नेपाल पनि कहाँ पर्छ? एसियामै पर्छ होइन। उत्तर भनौँ न, इन्डिया पनि कहाँ पर्छ? एसियामै पर्छ। हिन्दू धर्म कहाँबाट सुरुवात भएको? इन्डियाबाट। बाइबलले त के भन्छ? Persia, Iran, Iraq, Afghanistan, India हुँदै नेपाल आएको भनेपछि कुन चाहिँ धर्म चाहिँ विदेशी रहेछ ल भन्नुहोस् त पहिला? क्रिस्चियन धर्म विदेशी हो कि हिन्दू धर्म विदेशी हो? तपाईँ आफैले पनि यहाँ कोट्याउन सक्नुहुन्छ होइन। हिन्दू धर्म इरानबाट सुरु भएको हो, पछि अफगानिस्तान कब्जा गर्यो, पछि इन्डिया कब्जा गर्यो, त्यसरी नेपाल आएको खास। बुझ्नु नि, धर्म भन्ने कुरा चाहिँ हामीले होइन यो धरा नगरौँ, तर हामीले बुझ्नुपर्ने धर्ममा चाहिँ मुक्ति होइन, येशूमा चाहिँ मुक्ति छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। धर्ममा चाहिँ जीवन होइन, येशू ख्रीष्टमा चाहिँ जीवन छ। कसरी भन्दा उहाँ चाहिँ हाम्रो पापको खातिर चाहिँ उहाँ चाहिँ क्रुसमा टाँगिनु भयो। आज समाजमा तपाईँले असल गर्दै गर्दा तपाईँलाई आज राम्रो गर्न दिन्छ कसैले? दिँदैन। नेपालकै राजनैतिक अवस्था हेर्नुहोस् त, कोहीले राम्रो गर्छु भन्यो भने राम्रो गर्न दिन्छ? दिँदैन नि। बालेनले होइन, मेयरले कति राम्रो गर्न खोजेको छ, सबले खुट्टा ताने ताने कसै गरेर गर्छ हो। येशू ख्रीष्ट पनि के हुनुभएको थियो? त्यस्तै असल व्यक्ति, राम्रो गर्न खोज्नु भएको थियो। शास्त्री, फरिसी, सदुकी, शास्त्री, गुरुबा होइन, त्यहाँ गुरुजन को कोले के गरे त? खुट्टा तान्ने काम गरे, शङ्कामाथि शङ्का गरे, प्रश्नमाथि प्रश्न गरे, कसरी हुन्छ जालजेल गर्न खोजे होइन, व्यभिचारमा फसाएर हुन्छ कि अन्य जीवन फसाएर हुन्छ कि विभिन्न समस्यामा ल्याएर हुन्छ कि फसाउन खोजे। तर परमेश्वरले के भन्नुभयो? सबै कुरा बुझ्नुभयो। उल्टो परमेश्वरले के भन्नुभयो? सिकाउनु भयो। र उहाँले यस्तो उत्तर दिनुभयो कि कसैले पनि उहाँको उत्तरलाई के गर्न सकेन, सामना गर्न सकेन है। हामीले बुझ्नुपर्ने कुरा। र आजको वचन हामी यहीँ अन्त गर्नेछौँ। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा चढाउँछौँ, आदर गर्छौँ र प्रशंसा गर्छौँ। प्रभु, तपाईँ आज हाम्रो खातिर होचिनु भयो, आज तपाईँ हाम्रो खातिर मारिनु भयो अनि हाम्रै खातिर क्रुसमा टाँगिनु भयो अनि हामीलाई धर्मी ठहराउनलाई अनि हामीलाई जीवन दिनलाई तपाईँ आज क्रुसमा चढ्नुभयो। हामी तपाईँलाई धन्यवाद भन्छौँ। आज तपाईँले जनावरलाई, चराचुरुङ्गीलाई भन्दा पनि मानव जातिलाई वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ र तपाईँले भन्नुभयो तँ चाहिँ बहुमूल्य होस्, तँ चाहिँ तपाईँले भन्नुभयो शक्तिशाली होस्, तँ चाहिँ भन्नुभयो परमेश्वर विशेष भनेर भन्नुभयो, तपाईँलाई धन्यवाद भन्छौँ। र आज हामीले यो कुरा जान्यौँ, हामी तपाईँमा विशेष छौँ, हामी तपाईँमा बहुमूल्य छौँ, हामी तपाईँमा प्रभु त्यो महानतामा चलेका व्यक्ति हौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ।
आज जतिले वचन सुन्नुभयो, कतिले तपाईँलाई चिन्न सक्नु भएको छैन, कतिले तपाईँलाई जान्न सक्नु भएको छैन, हामीले देख्दैछौँ, हामीले हेर्दैछौँ, कतिजना तपाईँको छोराछोरी त्यो आशा लिएर, त्यो उमङ्ग लिएर आउनुभएको होला, कतिजना अस्वस्थपनमा आउनुभएको छ, कतिजना त्यो मुक्ति पाउनको लागि आउनुभयो होला, कतिजना आफ्नै स्वार्थमा आउनुभयो होला, कतिजना आफ्नै कुरामा आउनुभयो होला। तपाईँले हरेकलाई देख्नुहुन्छ। प्रभु येशू, हामी प्रार्थना गर्छौँ तपाईँले उहाँको जीवनमा काम गर्नुहोस्, पवित्र आत्मा तपाईँले काम गर्नुहोस्, उहाँलाई भन्नुहोस् तिमी पापमा मरिरहेका छौ, तिमी अधर्ममा छौ, म बिना तिम्रो जीवन रित्तो छ। अनि तपाईँको काम भनेको संसारमा पाप, धार्मिकता र न्यायको कुरा हो। प्रभु तपाईँले भनिदिनुहोस् तिमीहरू पापमा जिरहेका छौ, तिमीहरू नरक जानलाई होइन स्वर्ग जान मन छ भने मलाई विश्वास गर भनेर तपाईँले भन्नुहोस्। अनि तपाईँले भन्नुहोस् जो येशूमा विश्वास गर्छ त्यो व्यक्ति चाहिँ धर्मी हुन्छ, त्यो व्यक्ति चाहिँ रगतले किनेका व्यक्ति हो, त्यो व्यक्तिले चाहिँ मुक्ति र उद्धार पाएको छ भन्ने कुरा तपाईँले देखाउनुहोस्। र ती व्यक्तिलाई भन्नुहोस् तिमीहरू नरक जान मन छैन भने तिमीहरूले मलाई विश्वास गर, तिमी चाहिँ न्यायबाट उम्क भनेर तपाईँले भनिदिनुहोस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। अनि वचन सुन्दै गर्दा प्रभु धेरैभन्दा धेरैले प्रभु तपाईँलाई जीवन दिन सकेस् भनेर प्रार्थना गर्छौँ। तपाईँ मात्र एउटा वास्ता गर्ने व्यक्ति, तपाईँ मात्र एउटा फिक्री गर्ने व्यक्ति, तपाईँ मात्र एउटा हामीलाई हेर्ने व्यक्ति, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँको वचनले भन्दछ तिमीहरूको सारा चिन्ता फिक्री मलाई सुम्पिदियो, कारण म तिमीलाई वास्ता गर्नुहुने परमेश्वर उहाँले भन्नुभएको छ। तपाईँले भन्नुहुन्छ म तँलाई कुनै रीतिले छोड्ने छैन, कुनै रीतिले त्याग्ने छैन, तेरो आमाले, तेरो बुबाले, तेरो परिवारले तँलाई त्यागे तापनि छोडे तापनि म तँलाई कहिले पनि छोड्ने छैन भनेर तपाईँले प्रतिज्ञा गर्नुभएको छ। तपाईँले त्यो विश्वस्त दिनुभएको छ, तपाईँले त्यो सम्पर्क गर्नुभएको छ। तपाईँले फेरि पनि भन्नुहुन्छ म चाँडै आउनेछु। प्रभु तपाईँ आउनुभएको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद भन्छौँ। सबै बिना आशिष येशूको नाममा, आमेन। हुन्छ सबैलाई जय मसीह। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ राजुको शिवलाई।